अलिकति छेउमा चाहिँ यहाँबाट त उता बाटो छैन कि क्या हो?
यहाँबाट त छैन क्या हो, पर गएर जानुपर्छ।
ए ऊ यहाँबाट रहेछ यस्तो छिरेर। अनि यतापट्टि यहाँनिर सानो सानो जहाजहरू यसरी रोकेर राखेको छ, हेर्नु सानो जहाज हो यो, फ्यामिली हिँड्ने घुम्नलाई। अनि यो घरहरू चाहिँ यो घर यो पक्कै त्यही घर धनीको होला यो जहाजहरू त्यस्तो छ। हामी चाहिँ यो सानो गल्लीबाट यता छिर्दैछौँ अब। अनि यहाँबाट उतो पर गाडी कुद्दै गरेको बाटोमा जाने हो, त्यहाँबाट यता पर घुमेर गएर फेरि यो पर एउटा समुद्रको बिचमा जाने बाटो रहेछ, त्यता गएर एकचोटि त्यहाँको दृश्यलाई पनि अवलोकन गरी हेर्ने हो। ठाउँ धेरै मजाको छ। यहाँनिर लट्टै यता यत्रो घर देख्नुहुन्छ। अनि फेरि यहीँ चाहिँ यो यहाँनिर बाल्कनी छ, बारदरी छ, मुनिपट्टि यतापट्टि समुद्र छ क्या, राम्रो छ। भर्खर भर्खर यसरी हिँड्दैछौँ हामी। यो चाहिँ यहाँको बजार समुद्रको छेउछेउ हिँड्ने बाटो, रोड, गाडी कुद्ने बाटो छ यस्तो। अब यी यता अब गाडी कुद्छ यो टाढो टाढो उदेखि जुन यहाँनिर डिभाइडर छ त्यहाँदेखि उता गाडी कुद्ने, अनि यता चाहिँ मान्छे हिँड्ने हो क्या, यहाँ भिजिटरहरू घुम्ने। अनि सजावट जस्तै पनि हुन्छ यहाँको। यो ढुङ्गा छ नि, यो अनुहार न अनुहारको ढुङ्गा यसरी राखेपछि पनि एक किसिमको डिजाइन जस्तो हुँदो रहेछ क्या, राम्रो देखिएको छ। यहीँनिर पौडी खेल्ने बोटहरू बजारको माहौल यस्तो हुन्छ। यो चाहिँ कोरियाको छेजुदो हो है, छेजुदोमा चाहिँ यस्तो हुन्छ। अनि ठाउँ ठाउँमा यसरी सूचनाको बोर्डहरू टाँसिदिएको हुन्छ, त्यो पढ्ने त्यसकै आधारमा यहाँको गतिविधि क्रियाकलापहरू गर्न पाइन्छ। अनि यहाँनिर लेखेको छ है, त्यो वोलचङ भनेर लेखेको छ, यो ठाउँको नाम हो है, यो वोलचङ लेखेको चाहिँ। बोट टक्क समुद्रको छेउमा यतापट्टि गाडीको चाहिँ यसरी यहाँनिर चाहिँ बोट छ है, पानी जहाज, यो पानी जहाज, उ त्यो पल्लो पानी जहाज, ऊ त्यो परको पानी जहाज, रमाइलो छ, जस राम्रो छ। हेर्नलाई घुम्नलाई निकै मजा आउने ठाउँ हो यो। कोरियाकै तपाईँको भिजिटर एरियामा चाहिँ निकै ठुलो हो भनेर चाहिँ यहाँनिर कोरियनहरूले पनि भन्दो रहेछ। अनि त्यसरी बल्छी खेल्न पनि पाइँदो रहेछ क्या यहाँ। यहाँनिर एकजना साथी बल्छी खेल्दैछ, अनि पानी जहाजहरू यस्तो छ। र अब हामी उताबाट घुमेर आएर यतापट्टिको यो चाहिँ अघि हामी थियौँ यता पर, त्यहाँबाट यता गएर घुमेर आएर टक्कै यहाँ जाँदैछौँ। यहाँबाट अब यता जाने हो क्या हामी, पर जाने हो। यहाँ लेखेको छ छ्याराङ कोरियन भाषामा लेखेको रहेछ। यो एरिया चाहिँ घुम्नको लागि यतापट्टि के छ त यहाँ पल्लो? ओहो, हावा चलेर पो गर्दा यहाँ आएर चाहिँ यो ढुङ्गाको थोप्ला थोप्ला जस्तो छ नि त यो त्रिभुज आकारको, यहाँनिर बसेर रमाइलो गर्ने बस्ने, यसो सोजु मेक्जु खाँदै बस्ने ठाउँ रहेछ क्या। यतापट्टि देखिन्छ यो यस्तो अन्त यो अनि समुद्रको छाल यसरी उफ्रेर आउँछ कि यहाँनिर पुरै पानीले छिट्छ क्या, यता छिटा आउँछ क्या यो समुद्रको यता छिट्टा यहाँ हान्छ क्या उफ्रेर, यसरी पानी छिटेको छ है। यो ठुटाठुटी चाहिँ यहाँ अन्जाने मोबाइल झऱ्यो भने त सकियो नि फेरि, यस्तो छ। ओहो, यस्तरी हेर्नलाई मजाको। यहाँ पर पो धेरै भने समुद्रको बिच बिचमा पनि यसरी विद्युत उत्पादन गर्ने पङ्खाहरू वायु हावाबाट निकालेको छ। यसरी यहाँको पानीको छाल आउँछ, यस्तो राम्रो छ ल। अब यहाँनिर पल्लो छेउमा यसरी पानाको पात जस्तो बनाएर सर्लक्क यसरी हेर्ने ठाउँ बनाएको छ। यहाँबाट उतापट्टि पनि जान सकिन्थ्यो होला सायद, तर सेफ्टीको कारणले जाने ठाउँ रहेन रहेछ। यहाँ लेखेको छ वोलचङ्गी भनेर लेखेको छ है, वोलचङ्गी ठाउँको नाम हो। बल्छी खेल्दै पनि रहेछ यहाँ, पर देख्नुहुन्छ यहाँ बल्छी खेल्दैछ कोही मान्छे, बल्छी पनि खेल्दा रहेछन् होइन यो ठाउँमा, बल्छी खेल्ने काम पनि हुने रहेछ।
फोटो खिचौँ न त लिनु दाइ।
ल, समुद्रको छाल आएर यो घरहरू छ जुन, त्यसको मुनिपट्टि यो बार बनाएको छ, त्यहाँ ठोकिन्छ क्या यसरी। यहाँ छाल भनेको हेर्दाखेरि कति मजा आउँछ सर्लक्क।
उफ्रेको हो। यहाँ चाहिँ यो उयो छ, मान्छे गयो भने चाहिँ यहाँनिर दुर्घटना हुने सम्भावना हुन्छ। त्यही भएर यसरी राखिदिएको छ। मुन क्याफे सपमा चाहिँ चट्ट कफी सफी खाइयो होइन। यस्तो बस्ने ठाउँ छ उतापट्टि। यो दृश्य यहाँबाट देखिने दृश्य भयो साथीहरू। देखेको मौन मुन क्याफेको साइडबाट समुद्रमा यस्तो चिसोमा ओ यसरी यस्तो जाडो छ है।
हेर्न उहाँ एउटा त कस्तो पौडी पो रहेछ। को उहाँ गइरहेको?
सिसिरियामको यो जाडोमा पनि पौडी खेल्छ। कहाँ छ खोइ देखिँदैन। ए यहाँ रहेछ। यहाँ चाहिँ यहाँको अहिले कोरियाको खाउल हो। खाउल भनेको नेपालको शिशिरयाम। शिशिरयाममा पनि यस्तोमा जाडोमा पौडी खेल्छ है। राम्रो छ। हेर्दाखेरि रमाइलो छ। यस्तो दामी हो।